सामान्य भाषामा चाहिँ अब एआई भनेर चाहिँ बुझ्नु पर्यो भने चाहिँ कसरी बुझिन्छ? एआई भने के हो त? एकदम सामान्य भाषामा, जसले पनि लेम्यानले चाहिँ के भन्छ, बुझ्नु पर्यो भने।
अब साइन्टिफिकल्ली भन्ने हो भने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको मसिन इनेबल्ड कुनै एउटा मसिन नै हो। मसिन थ्रु यदि कुनै मसिनले केही कुराहरू गर्छ भने र आफ्नै इन्टेलिजेन्स लगाएर, जुन इन्टेलिजेन्स भनेर भनिन्छ, त्यो गर्छ भने बेसिकली त्यहाँ आर्टिफिसियल इन्टेलिजेन्स छ भन्ने हुन्छ। तर त्यो काम के गर्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट, एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के हो भन्दाखेरि यदि कुनै मसिनले केही कुराको उसले डिसिजनहरू लिन सक्छ, नम्बर 1। नम्बर 2 चाहिँ त्यो मसिनले तपाईँलाई रिजनिङ गर्न सक्छ, त्यो काम किन गरेको भन्ने कुरामा रिजनिङ गर्न सक्छ, केही कुराहरू रिजनिङ दिन सक्छ भने बेसिकली त्यो मसिनसँग आर्टिफिसियल इन्टेलिजेन्स छ भनेर हामी त्यसरी भनिरहेको हुन्छौँ। त्यो चाहिँ एकदमै साइन्टिफिक वेको डेफिनेसन पनि हो। तर हामीले अब लेम्यानले बुझ्ने हिसाबमा के भनिन्छ भन्दाखेरि, मैले अलिकति बुझाउने क्रममै भन्नुपर्दा चाहिँ हामी कम्प्युटर भनेर देख्छौँ। कम्प्युटरलाई पहिले पहिले हामीले के भन्थ्यौँ भन्दाखेरि कम्प्युटरलाई हामीले जे गर भनेर भन्यो त्यही नै गरिरहेको हुन्थ्यो उसले।
इनपुट दिएको अनुसारको
इनपुट दिएको अनुसारले आउटपुट यस्तो हुन्छ भनेर हामीलाई पहिले नै थाहा हुन्छ र त्यही अनुसारले उसले काम गरिरहेको हुन्छ। र हामीलाई के थाहा हुन्छ भने यसले किन त्यो काम गर्यो, किनभने हामीले प्रोग्रामिङ गरेको हुन्छ, एल्गोरिदम त्यही अनुसारले हुन्छ भन्ने हुन्छ। तर आर्टिफिसियल इन्टेलिजेन्समा हामीले उसलाई केही कुराहरू चिनाउँछौँ, केही कुराहरू सिकाउँछौँ, सिकाउन चाहिँ पहिला नै सिकाइराखेको हुन्छौँ।
पहिल्यै सिकाउँछौँ।
जसरी एउटा बच्चालाई सिकाइराखेको हुन्छौँ, त्यसरी नै उसलाई सिकाउँछौँ। अनि उसले त्यो कुराहरू सिक्छ र तपाईँले नभने पनि अथवा कहिले नदेखेका कुराहरू पनि अथवा उसले कहिले नलेका डिसिजन्सहरू पनि उसले त्यो सिकेको पहिलेको जुन हिस्ट्रीबाट उसले पहिलेको कुराहरू सिकेको छ ट्रेनिङबाट, त्यो ट्रेनिङबाट उसले आफूले त्यो डिसिजन लिन सक्छ, उसले आफूले त्यो रिजनिङ गर्न सक्छ। हो, त्यो पावर चाहिँ बेसिकली आर्टिफिसियल इन्टेलिजेन्सबाट आएको भनेर भन्छु।